अरे यहाँदेखि चाहिँ टोर्के झर्ना जानु सक्नुहुन्छ, यहाँदेखि चाहिँ मेरो घर आउनु सक्नुहुन्छ। खै दादाले के भन्नुभयो मजाले भन्नु। यो शङ्ख सेपको सेप ऊ छ नि त, अनि त्यही भएर दादा हेलो भनिदिनु।
हेलो हेलो,
हामी किन जानु लागेको अरे आज?
आज
पहिली पहिली साथी नि बनाइसकेँ। मेरो साथी हो कि होइन तिमीहरू भन त? हो। मलाई अबदेखि बोलाउँदाखेरि ए भेट्दा बोलाउनु होस् ल। Bye bye. ऊ भित्र लुकेको हेर न।
अनि यता हाम्रो एन्जला मिस म्याडमको चाहिँ दामी केस बाँडिदिँदैछ कि दिनु न। बाई, खै माथि त ल बाई बाई ल।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome or welcome back to my channel. It's me Anjala Rai, all the way from Ilam. आशा गर्दैछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ। म नि एकदम सन्चै छु। ब्याग त कस्तो उल्टो बोकिरहेको रहेछ। अनि अहिलेसम्म म एक्लै बोली हिँडेँ कि मैले आफै बनाएँ, ए सुल्टै थिएछ, मैले आफै बनाएको कि मेरो भिडियो। तर के भन्नु न, ब्याकदेखि बनाउनु पर्ने हो नि त, फ्रन्ट यस्तो गरेर चाहिँ उतापट्टि देखाइराखेको रहेछ क्या। मलाई केही नआइराखेको, डाँडा काँडाहरू मात्रै पो आइराखेको रहेछ। कस्तो दिमाग त नि यस्तो त छ। अनि के पो, अनि अहिले चाहिँ म कता जानु लागेको भनेर सोचिरहनु भएको होला। आज अहिले चाहिँ म वाडा जानु लागेको। वाडामा मेरो थोरै काम छ। अनि आज स्कुलमा नि खै के छ अरे नि त, अनि दादाले बोलाइरहनु भएको थियो, अनि त्यही भएर त्यतै जाँदैछु, दादाहरूसँग जाने। यहाँदेखि चाहिँ म तल एक्लै जान्छु होला, एक्लै जान्छु होला होइन हो। अनि तल दादाहरू आउनुहुन्छ, दादा आन्टीहरू को को कोहरू हुनुहुन्छ, म तल देखाइ नै हाल्छु। तर मलाई अर्को छेउमा बोल्नु आँट आउँदैन, हजुरलाई थाहा। म लुकी लुकी अलिअलि भिडियो बनाउँछु भने।
मिने।
हाम्रो कमा यहाँ हुनुहुन्छ, म गएको ल कोमा।
ल ल ल, चिलीमाई तिन खाना नि।
यस हाम्रो ऊ माथि मम्मीको पार्टीबाट नि साइनो लाग्छ रहेछ।
अँ त मलु।
यस्तो छ वेदर चाहिँ। अब चाहिँ म जान लागेको। बाई बाई कोमा, बाई बाई।
सजी आन्टी त ए सजी त दिमाहरू त मलाई चिलीमाइती।
जेरी थियो भने जेरी ल्याइदिन्छ
चिलीमाइती तिमीहरू।
ल, जेरी थियो भने चाहिँ।
आज बुधबार त होइन, जेरी त खाँदिनँ।
ए मेरो भाइ यहाँ छ, यो चाहिँ कोपाको घाँस बोक्नु जानु लागेको छ। के ल्याइदिनु अरे तँलाई?
जेरी ल्याइदिनु
आज थियो भने ल्याइदिन्छु, नत्र ल्याइदिँदिनँ ल। देख्नु सक्नुहुन्छ यहाँ पानी नै अलिअलि पर्दैछ। अनि यत्रो छाता बोकेर म जाँदैछु, जानुपर्ने हुन्छ। आमा एकैचोटि तल दादाहरूकोमा पुगेर भेट्छु होस्। हेर्न सक्नुहुन्छ, म चाहिँ मलाई एक्लै हिँड्नु पुरा अप्ठ्यारो लाग्छ कि दादाले आउनु सक्छौ नत्र म लिन आउँछु माथि भन्नुहुँदै थियो कि होस् म आउँछु एक्लै भनेर म जाँदैछु। हेर्नु न पानी झरीमा यसरी हिँड्नुपर्छ, के गर्नु अब काम परेपछि हिँड्नै पर्छ, हिँड्दिनँ भन्नु मिलेन है साथीहरू। म आठा केले टोक्यो, कसम केले टोक्यो कि तपाईँहरूलाई म के भन्नु। आयो म पुग्नुपर्ने जग्गा चाहिँ उहाँ हो, देखिरहनु भएको छ नि त त्यो स्कुल त्यहाँ हो कि। म जुम गरेर देखाउँछु ल। स्कुल चाहिँ यो हो होइन, अनि वाडा चाहिँ यहाँ माथि रातो देखिरहनु भएको नि त्यहाँ हो। कतिखेर पुग्नु, यो डाँडा काट्दै काट्दै जानुपर्ने। अनि चाहिँ म रोडमा झरिसकेँ, अनि हिँड्नुपर्ने हुन्छ। कसम मेरो जिउमा के चाहिँ पसेको छ कि। वे टु टोर्के झर्ना अरे, यहाँदेखि चाहिँ टोर्के झर्ना जानु सक्नुहुन्छ, यहाँदेखि चाहिँ मेरो घर आउनु सक्नुहुन्छ। अझ म चाहिँ पुगेँ। यहाँ दादा हुनुहुन्छ। यो ठाउँलाई किन शङ्खे गोलाइ भन्छ भने नि, यहाँ हेर्नु सक्नुहुन्छ, मजाले देखिँदैन रहेछ नि त। यो शङ्ख बसेको अरे, शङ्ख खै दादाले के भन्नुभयो मजाले भन्नु। यो शङ्ख सेपको सेप ऊ छ नि त, अनि त्यही भएर यो ठाउँलाई शङ्खे गोलाइ भनेको रे है। मलाई पनि थाहा भएन, दादाले भन्नुभएको।
भयो।
मेरो दादा हेलो भनिदिनु।
हेलो हेलो,
हामी किन जानु लागेको अरे आज?
आज हामी स्कुलको मिटिङ पनि छ होइन, त्यो पछाडि अनि हामी डायमन्ड ढुङ्गाको भिडियो बनाउँछौँ। अनि शङ्खे गोलाइको यो भइगयो। अनि स्कुलको केटाकेटीहरूसँग पनि यसो हेर्छौँ हामी के कसो छ आज स्कुलको भन्नेमा।
अनि अरू हो होइन होला, ल जाउँ।
हो ल।
अब चाहिँ हामी जानुपर्ने हुन्छ यसपालि। यो ढुङ्गाको एउटा फ्याक्ट चाहिँ के भने यहाँ कहिले पानी सक्दैन। हेर्नु दादा पुग्नुभयो त्यहीँ। हा हा हा, म त्यही देखाउने हो तपाईँहरूलाई गर्दा। अघि म ऊ पर डाँडादेखि आएको, अहिले हामी स्कुल आइसक्यौँ। दादाले चाहिँ त्यहाँ दोकानतिर पसेर स्कुल एरिया छेउछाउ चुरोट बेच्दैछ कि बेच्दै छैन भनेर चेक गर्नुहुँदैछ। उहाँको ड्युटी चाहिँ यही रहेछ, मलाई थाहै थिएन। यही स्कुल चाहिँ हेर्न सक्नुहुन्छ। दसैँ तिहारको टाइममा यो ग्राउन्डमा फुटबल हुन्छ है, हेर्न सक्नुहुन्छ। यहाँ को को फुटबल खेल्नु भएको भनिदिनु भन्दै म चाहिँ ओह बल्ल बल्ल नै आइपुग्यो। हिजोको जस्तो पसिना चलेको हेर्नु त, हेर्नु त, म चाहिँ मुख धुन्छु पहिला। अनि दादा चाहिँ यता दोकान बस्नु भएको। यहाँ चाहिँ क्लास कति 1देखि I guess 11 12सम्म छ होला, मलाई जहाँसम्म लाग्छ होला। मुख धुन्छु ल। पहिले मलाई याद छ, पहिले चाहिँ यो मात्रै उ त्यो बिल्डिङ मात्र थियो। यो अहिले म यतापट्टिको बिल्डिङ चाहिँ थिएन, यतापट्टिको बिल्डिङ नै थप्नु भएछ, दामी भएछ। अनि अहिले चाहिँ के गराउनु हुने भने नि यो स्कुलमा सरसफाइ गर्नुहुने अरे हो, सरसफाइ गर्नुपर्ने अरे नानीहरूले। त्यही हो। अहिले चाहिँ नानीहरूको ब्रेक भएछ है। मलाई मेरो स्कुल टाइमको याद आयो, हामी कम्ता कुद्दै निस्किन्थेनौँ। हेर्न सक्नुहुन्छ दादा चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ, उहाँको काम। बिचरा यो नानी चाहिँ एक्लै भयो, एक्लै खेलिरहेछ हेर्नु न, एक्लै खेलिरहेछ नानी चाहिँ। उनीहरू भोक लाग्दैन कि क्या हो, भोक लाग्दैन कि क्या हो भनेको नि नानीहरूलाई।
लाग्छ नि, खाजा पनि छ।
यहाँ आधी छ अनि छैन त, सबै खेल्छ त नि।
नानी खाजा खाने बेला भएको छैन नि त, अनि
कति बजी हुन्छ खाजा खाने बेला?
खाजा खाने बेला? खाजा खाने बेला भनेको उनीहरूको 1 बज्न 4।
यहाँ नानीहरूले चाहिँ नभनी नै सुरु गर्यो।
गएर अस्ति वडा सञ्जालको त्यो
त्यो अघि इन्फर्म गर्नुभएको चाहिँ थाहा भएन, तर हेर्नु न हाम्रो स्कुलमा यो हाम्रो स्कुलमा क्या हाम्रो हेल्थ एन्ड फिजिकल पिरियड हुन्थ्यो नि त, त्यतिखेर हामी सफा गर्थ्यौँ एभ्री थर्सडे।
माइनेटमा छ कि त्यहाँ को अध्यक्ष को सचिव को के छ कि त्यहाँ नाम थाहा भएन, त्यहाँ मैले हेरेर त्यसलाई पठाइदिनु त ल। तिमी तल गएर उ गरेर त
मलाई स्कुल टाइमको याद आयो यो हेर्दा, हामीले यस्तै सफा गर्थ्यौँ पो त। बिचरा नानीहरू हेर्नुहोस् न, यहाँ हाम्रो गाउँको नानीहरू नि रहेछ कि म भिडियो बनाउँछु भनेर थाहा नि त, अनि भागिरह। यहाँ कहाँ छ हौ त्यो भाइ? यतिको घाँस नानीहरू डराएर भाग्दैछ हेर्नुहोस्। औ औ यहाँ सर्प हेर्नेहरू हेर्नुहोस् न, यसो गर्नु चाहिँ कम्पलसरी नै रहेछ, एकदम ठिक, किनकि सर्प भ्यागुताहरू सब हुँदो रहेछ नि त यहाँ। भ्यागुता नि निस्क्यो, सर्प नि निस्क्यो। यो भाइ हाम्रो गाउँको भाइ हो कि।
दादा पनि जानुहुँदैछ। यहाँ अङ्कल अङ्कल भन्दै जाँदैछ। ऊ अँ फटा, मैले लिइहालेँ नि तिमीलाई, अगाडि राखिदिन्छु ल तिमीलाई। यता फर्क।
हँसिया चाहिँ थिएन, हँसिया हँसिया भए चाहिँ ठिक हुन्थ्यो नि।
भागेको हेर न, भाग्यो। हेलो। कसैले यहाँ हेर्नु न इँटा हाल्दैछ, यहाँ हिलो थियो। हेलो, भाग्यो सबै। यिनीहरू तर्साएर मार्नै रहेछ हौ। छ्या, यता पर नि
यस्तो छ क्या यो। पहिला हामी पढ्दा चाहिँ होइन यति साह्रो चाहिँ कुलोमा चाहिँ फोहोर चाहिँ थिएन।
हामीले सफा गर्थ्यौँ भन्न न।
हामीले सफा गर्थ्यौँ नि त यो कुलोहरू। कहाँ कहाँ सिमेन्ट छ भन्ने कुरा हामीलाई थाहा छ कि, हामी पढ्ने हो नि त।
हो र, तपाईँ पढ्नु भयो यहाँ?
अनि
ए
मैले 75 सालमा एसईई लेखेको यहाँबाट।
हो र, होइन होला। गर्नु गर्नु, तपाईँको काम यही हो रहेछ। यता नि गर्दैछ नानीहरूले।
हेलो।
गल्यो हो, गल्यौ? कतिमा पढ्छौ?
तिनमा।
क्लास 3मा।
हजुर।
कुन हो? यही हो क्लास रहेछ। यता नि हेलो, मजा आउँदैछ काम गर्नु? काम गर्नु मजा कि पढ्नु? पढ्नु त घाममा नि म नि त। तिमीहरू चाहिँ गल्यौ
उनीहरूले चाहिँ हामीलाई चाहिँ काम गराउनु अरे, अनि ऊ चाहिँ मस्तले बस्नु।
हो? अनि तिमीहरू नि बस
हामी उतादेखि घुमेर एक अनि तिमीहरूसँग बसिराख्ने होइन, हामी त सुत्ती सुत्ती खान्छु, सुत्ती सुत्ती खान्छु भन्दै सुतेको होइन।
हो। सुत्ती सुत्ती खान्छु भन्दै, ए सुत्ती सुत्ती के भने अरे?
खान्छु भन्दै लडिहिँदै थियो टेबलतिर यिनीहरू दुईजना।
हो
तिमीहरू चाहिँ यहाँ सुतेन, उता तिमीहरू हामी चाहिँ
क्युटी। आमा नि त हेर न, ले चाहिँ यहाँ आएर साथी नि बनाइसके। मेरो साथी हो कि होइन तिमीहरू भन त? हो। मलाई अबदेखि बोलाउँदाखेरि ए भेट्दा बोलाउनु होस् ल। Bye bye. ऊ भित्र लुकेको हेर न। ल बाई बाई, एकछिनमा आउँछु हस्। ल मैले पाइहालेँ नि। ए लुकेको हेर न। ए नबाज नबाज नबाज, लु लु म मारिदिएँ, लु लु लु। म चाहिँ मेरो साथीहरूको क्लासमा आएको छु। मसँगै बस्ने अरे नि तिमीहरू? हो, मसँगै बस्ने। अब त तिमीहरूको टिफिन ए क्लास लाग्ने बेला भयो हो। ल त्यसो भए एकछिनमा भेटौँ हस्, म जान्छु। Bye bye bye. तिमीलाई नि गर्मी भयो भने त्यो खोल एकछिनमा लाउनु ल। ल बाई, राम्ररी पढ्नु हस्। Bye bye bye. ओहो, घाँस काट्ने स्टाइल कति दामी।
दामी काटिरहेछ केटाहरू।
यसरी पो काट्नुपर्ने रहेछ घाँस।
सबै केटा पालै पालो आउँदा पालै पालै के तिमीहरू?
आहो
ल पालै पालै काट्नु चाहिँ पर्छ ल।
लु काट है काट मजाले। अनि यस्तो पाराले त अनि लुगा फोहोर हुन्छ त। स्टाइल हो अरे। उनीहरू चाहिँ काम नगर्ने हो कि? उनीहरू चाहिँ काम नगर्ने हो? अलिक ठुलो गरौँ न हेलो भनेर। ऊ चाहिँ एलकेजीको नानी अरे। ऊ फिलिपिन्स, ओ फिलिपिन्स भाग्यो फिलिपिन्स। आयो, क्लास छैन
छैन नि, मेरो साथी भयो त नि।
हो? साथी हो
हिजो हामी कस्तो
के? हिजो हामी कस्तो के यिनीहरू हेर न, आम्मा त फटा। कति एलकेजीमा पढ्छौ नि? ओहो, यता हेर्देऊ न त, हाँस्देऊ।
ए एक्टिभ देखिन्छ, किनभने उहाँहरू पनि स्टुडेन्ट लगायत सम्पूर्ण मिलेर चाहिँ उहाँहरू पनि भाइ बहिनीहरू जस्तै काटिरहनु भएको छ कि यतिको एक्टिभ र सपोर्ट मात्रै हुनुपर्छ। टिचरहरूको पढाउनु मात्रै नभएर अतिरिक्त क्रियाकलापबाट लिएर बाहिरी काममा पनि उहाँहरू एकदम एक्टिभ देखिन्छ, किनभने मिसहरू पनि घाँस काटिरहनु भएको छ। अनि पल्लो छेउमा हाम्रो सरहरू पनि पुरा होइन घाँस भेलाइरहनु भएको छ। नानीहरूसँग एकदम घुलमिल चाहिँ एकदम राम्रोसँग उहाँहरू पनि एक्टिभमा देखिन्छ। सर मिस लगायत सम्पूर्ण यस स्कुलको कर्मचारी, सम्पूर्ण स्टुडेन्ट भाइ बहिनीहरू, भाइहरू आफ्नो काम गरिरहनु भएको छ। कोही कोहीमा घाँस पुऱ्याएर सायद उहाँहरू आइसक्नु भएको छ। विद्यालयको प्राङ्गणभन्दा बाहिरी उहाँहरूले चाहिँ घाँस लगिसक्नु भएको छ अहिले। र तल्लो छेउमा हाम्रो भाइहरूले चाहिँ भनौँ फुटबल ग्राउन्डको चाहिँ घाँस काटिरहनु भएको छ, किन लालामो छ, उहाँहरूलाई अप्ठ्यारो भएको कारणले, असहिजता भएको कारणले चाहिँ टर्न बाई टर्न ताली बजाउँदै उहाँहरूले चाहिँ काटिरहनु भएको छ।
ठुलो गराउनु न।
टिपिसक्यौँ त,
ऊ आइपुग्यो हेर।
म बोल्नु मात्र हरामी छ नि। हाम्रो कान्छा एकदम खतरा हो मान्छे।
ओहो,
टिपिसक्यौँ त, अनि दिनु
म
हो के दिनु?
फुटबल।
फुटबल एकछिन न।
फुटबल माग्न आइसक्यो दादा चाहिँ यहाँ काम गर्नु हुँदैछ।
तिमीले पनि
ए लड्नुहुन्छ त्यसो नगर्नु मुनु,
दाइ हामी पुरा नाम खेल्छौँ।
हुँदैन नि,
किन
बज्दैछ। तल जानु ल, कपी गर्दैछ।
हामी
नानाको छ।
के हो?
अनि यता हाम्रो एन्जला मिस म्याडमको चाहिँ दामी केस बाँडिदिँदैछ कि स्कुलेहरूसँग पुरा। के छ अनि आमामा परी बनाएको खतरा। खै त अनुहार देखाउ त को रहेछ आमै नि
मेरो साथीहरूले मलाई राम्ररी बनाइदिँदैछ त। Bye bye bye.
टालिरहेको छ।
अब मेरो साथीहरूलाई बाई बाई गर्ने बेला भयो। अब चाहिँ साँच्चीकै बाई। म अब एक दुई दिनमा आउँछु हस्। ल बाई बाई।
दुई दिन
2 दिन आउनु?
ए दुई कि भोलि नआउनु पर्छ
पर्सि आउनु? किन पर्सि?
होइन कि पर्सि र शुक्र भोलि र के भोलि र शुक्रबार दिदी?
यो के हो? हस्,
किनभने शुक्रबार दिदी यो के हो?
उसको बर्थडे अरे शुक्रबार। यो खै मलाई पनि थाहा छैन के हो। ल बाई बाई। नानी त्यो त्यहाँ त्यस्तो गर्नु हुँदैन मैले कतिचोटि भने।
बाई
ल बाई बाई,
बाई
एक दुई दिनमा भेटौँ हस्। ल बाई बाई।
दिनु न बाई। खै माथि त लड्नु बाई बाई। ल आज हाम्रो एन्जेलाको चाहिँ कतिजना साथी बढ्यो बढ्यो होइन। म चाहिँ मेरो चाहिँ एउटा बढेन हौ, मेरो दाजु त झन् टुट्यो मात्रै रिसाएर केटाहरूलाई गोल नदिएर। यता हाम्रो म्यामको त आमामा के भन्नु र, कति हो कति। कहाँबाट आएको स्कुल हो? हटियाबाट। ल ठिक छ। फेरि मलाई हेर्न नि सामान बोकाएको यो फोन, दुईवटा छाता।
मेरो साथीहरूले यसरी बोक्नु अरे। आज के अरे तपाईँले बोकाउनु भयो भने म उनीहरूलाई भन्नु अरे कुट्छ अरे तपाईँलाई।
मैले बोकिदिनु त होला नि, यस्तो बोक्नु होला नि।
ल हिँड्नु। आए हालत यत्तिको चाहिँ हुनुपर्छ। अहिले चाहिँ दादा र म बाट जाँदैछौँ कि। दादालाई हेर्नु न, मलाई यस्तो बाटो हिँडाउनु हुँदैछ,
आफै हिँड्छु भनेर आएको होइन हावामा।
कतिखेर हिँड्छु भने
अब माथिल्लो बाटोदेखिको एकछिन हिँड्छु, जुत्का छैन भनेर होइन, जुत्का छैन भने
यस्तो थियो भनेर मलाई के थाहा त हौ।
मलाई त झऱ्यो नि त नि। अनि कसले गइदियो नि?
हिँड्नु लाग्यो।
आमामा हेर्नु न, जाओस् स्कुलमा मजा आयो, साथी नि बनाइहालेँ है।
है।
दादाले भिडियो, दादाको फोनमा भिडियो होला त्यो, मलाई पनि छाडिदिनु ल।
ल
यो के कुट्दै हिँड्नु भएको?
अब यहाँ भिजिन्छ भनेर नि मैले यहाँ कति पानीहरू मारेको छु नि। मेरो जुत्ताको त्याग कति छ भने पो त्यहाँ भिजेको छैन त हौ।
ओफ, जे पाए त्यही बोल्यो काम छैन भनेको छ। अब चाहिँ म चाहिँ वाडा जानु बित्तिकै के को सोध्छु, भिडियो हालिहाल्नु पर्ने छ, हिजोको हालेको छैन।
कुन भिडियो? कुन भिडियो हिजोको?
आज आउने हालेको छैन नि त मैले।
अनि किन नहालेको? नेट चलेन?
नेट चले पो हाउडे तपाईँको नेट
नेट दिउला नि, नेट दिउला।
दिनु पर्यो नि अब। हो
अब
बसा पर्यो अचम्म।
हाम्रो वडाको पनि भिडियो लगायो।
हामी कति बजे? 5 बज्नु लागिसक्यो, भर्खर वाडादेखि फर्किँदैछौँ। मेरो घर पारी देखिरह। यो मेरो काम त भएन कि यो दाजुको काम, के घाँडो काम गर्नुभएको थियो, एकदम घाँडो घाँडो घाँडो। यस्तो 2-3 घन्टा चाहिँ यहीँ बसेँ होला, बल्ल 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 सक्यो। अनि अहिले जाँदैछु। बाबाले कल गर्नुभएको थिएछ, मलाई थाहै थिएन। अहिले मिस कल जाने ब्यालेन्स नै छैन मसँग। हो हो, अब एकछिनमा भेटौँ होस्। अब यस्तो पाराले कतिखेर पुग्ने हो थाहा छैन। यो चाहिँ हाम्रो हटिया बजार हो। किन हेर्नु भएको? म सानोमा कस्तो थिएँ अहिले ए कस्तो छ अहिले नि त्यस्तै छ, केही अलिकति केही चेन्जै छैन। चेन्ज भनेको यो रोड छ, पिच हाले त्यति हो। ओ my God,
okay नानाको पनि छ ल।
हस् मेरो नि ल, मेरो नि ल भन्दै। हजुर कसरी थाहा भयो? अब यसरी जानुपर्ने हुन्छ। यो गाडी चाहिँ यसले पुऱ्याइदिए नि हुने नि हामीलाई। जानुपर्छ। छु।
झोला छैन हाम्रो।
यस्तो नि हामी पुग्ने कहाँ पर हो, केही छैन। ल ल ल ल ल ल ल ल ल ल। यहाँ देख्न सक्नुहुन्छ हाम्रो माइमछुवाको डायमन्ड ढुङ्गा। यो चाहिँ नि अस्ति यस्तो बाढी आएको थियो, ठ्याक्कै एक वर्ष भयो होला, यस्तो बाढी आएको थियो, तर नि बाढीले नलगेको के, यहाँ केही त केही त हुनै। खोला हेर्नु बढेर आम्मो यस्तो डेन्जर भयो। यहाँ तल पुल नि छ। आयो